नमस्ते, म जनक रसिक र यतिखेर म अहिले यो धनगढी भन्सार स्थित यो त्रिनगर भन्सार जो भारत नेपालको सिमानामा छ र यो सिमानामा छु म अहिले यतिखेर। र यहाँले देखिराख्नु भएको छ यो पछाडिको दृश्य, यो भारतका विभिन्न सहरहरूमा मजदुरी गरेर कोरोनाको त्रासमा देश सम्झेर, घर सम्झेर, आफ्नो ठाउँ सम्झेर फर्किएका विपन्न, निर्धन र निम्नवर्गीय नेपालीहरूको भिड हो यो, जसले आपत पर्दा, विपद पर्दा जसलाई न आफ्नो देश देश जस्तो लाग्यो न परदेश परदेश जस्तो लाग्यो, उनीहरू चाहिँ सहारा विहीन भए। देशमा आफ्नो जीवन धान्न कठिनाइ भयो, उनीहरू विदेश गए, मजदुरीहरू गरे, एकदमै कठिन कामहरू गरे र अहिले फेरि अर्को तरिकाको दुःख पर्दाखेरि परदेशले पनि उनीहरूलाई साथ दिन सकेन, उनीहरू घर फर्केका छन् र आफ्नो घर खोज्दै हिँडिरहँदाखेरि हामी सबै जानकार छौँ कोरोनाको महामारी एकदमै भयावह रूपमा फैलिरहेको छ र आजै मात्र यहाँका सुरक्षाकर्मीहरूको जानकारी अनुसार र यहाँका चाहिँ स्वास्थ्यकर्मीहरूको जानकारी अनुसार यही भिडबाट पनि 8जना कोरोना शङ्कास्पद व्यक्तिहरू भेटिएका छन्। यहाँ चाहिँ टेम्परेचर टेस्ट गर्दाखेरि अरू लक्षणहरू हेर्दाखेरि शङ्कास्पद कोरोना सङ्क्रमितहरू भेटिएका छन् 8जना र उनलाई चाहिँ सेती अस्पतालमा लगिएको छ। र यो भिडमा हामी अनुमान गर्न सक्छौँ यति टाढाबाट यस्तो भयावह स्थिति भएको ठाउँबाट आउँदाखेरि निश्चय नै केही न केही व्यक्तिहरू यो बिचमा पनि सङ्क्रमितहरू होलान् भनेर हामी चाहिँ अनुमान गर्न सक्छौँ। र यो बेला जनतामा आक्रोश हुन्छ, जनताको चाहिँ दुःख पीडा र जनतालाई सबै किसिमका सुरक्षा दिने दायित्व भनेको राज्यको हो, सरकारको हो। सरकारले गर्नै पर्ने कामहरू छन् कतिपय, जो जनताले आफ्नो तर्फबाट गर्न सक्दैनन्। यद्यपि जनताले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्नुपर्छ, दायित्वहरू वहन गर्नुपर्छ, सजग हुनुपर्छ, सचेत हुनुपर्छ र आफ्नो आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कुराहरूमा जनताले पनि कन्जुसाइ गर्नु हुँदैन। तर कतिपय कामहरू चाहिँ सरकारले, राज्यले गर्नै पर्ने कामहरू हुन्छन् जो जनताले गर्न सक्दैन, ती कामहरूमा राज्य उदासीन हुनु हुँदैन। यद्यपि हामी अनुमान गर्छौँ, हामी अपेक्षा गर्छौँ राज्यले पनि आफ्ना किसिमका योजनाहरू बनाइरहेको होला, उनीहरूसँग पनि आफ्ना किसिमका चाहिँ प्लानहरू होलान्। तर यहाँको स्थिति हेर्दाखेरि, यो दृश्यहरू हेर्दाखेरि राज्यको प्लान चाहिँ निकै ढिलो भइसकेको अनुभव हामीलाई हुन्छ। र यो बिचमा यी मान्छेहरू यसरी नै गाउँ गाउँ पुग्नेछन् भोलिको दिनमा। यो मान्छेहरू चाहिँ अहिले हामीले जानकारी पाएअनुसार चाहिँ अहिले सङ्घीय सरकार, विशेष गरेर जिल्ला प्रशासनहरू, स्थानीय तह र प्रदेश सरकार तिनवटै तहको संयोजनमा भारतमा मजदुरी गरिरहेका व्यक्तिहरूलाई, आम मान्छेहरूलाई सम्बन्धित स्थानीय तहसम्म लैजाने व्यवस्था भइरहेको छ अहिले। र तर त्यो व्यवस्था एकदमै हुनुपर्थ्यो, राज्यले आफ्ना नागरिकहरूलाई जहाँसुकै भए पनि ढिलो चाँडो ल्याउनु पर्थ्यो, ल्याउने प्रयास गरेको छ, ल्याउने काम अगाडि बढाएको छ, यो यसको प्रशंसा गर्नुपर्छ। तर यो एकदमै अव्यवस्थित भएको छ। यहाँ हामीले जोड्नै पर्ने र बुझ्नै पर्ने कुरा के छ भने यो एकदमै अव्यवस्थित तरिकाले यो कामहरू हुन लागेको छ। भित्रभित्र रूपमा कुनै आधिकारिक सूचना विहीन, आधिकारिक सूचना बाहिर प्रकाशित गरिएको छैन, कुनै योजनाहरू प्रसारित गरिएको छैन, र यसमा ती मान्छे ल्याउने भनिसकेपछि विभिन्न ठाउँमा रहेका आत्तिएर बसेका, त्रासमा भएर बसेका मान्छेहरू एकदमै हतारमा चाहिँ आफ्नो घर सम्झेर आएका छन् र यो भिडभाड सिमानामा देखिएको छ। र यसमा जुनसुकै प्रकृतिका, जुनसुकै स्वास्थ्य अवस्थाका मान्छेहरू हुन सक्छन् र राज्यले गर्नै पर्थ्यो। हामी आलोचना भन्दा पनि राज्यलाई सुझाव दिन चाहन्छौँ यतिखेर राज्यले गर्नै पर्ने, यो बेला राज्यले गर्नै पर्ने कामहरू के हो भने पहिलो कुरा त अव्यवस्थित रूपमा आउन दिनु हुँदैन, उनीहरूलाई अग्रिम सूचना गरेर कुन ठाउँको मान्छेले कुन समयमा कसरी आउने, कसलाई भेट्ने जस्ता किसिमका एकदमै एकदमै कन्क्रिट, एकदमै ठोस योजनाहरू बनाएर सार्वजनिक गर्नुपर्छ, प्रसारण गर्नुपर्छ र त्यही अनुसार चाहिँ आउने मान्छेहरूलाई, आउने मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई त्यही सूचना अनुसार चाहिँ आउन सूचित गर्नुपर्छ र उनीहरूलाई एकदमै व्यवस्थित तरिकाले भिडभाड नहुने गरेर, जुन यो भिड देखिरहेको छ यो चाहिँ एकदमै भयावह स्थिति देखिन्छ, यो भिडले यस्तो भिड नहुने गरेर व्यवस्थित तरिकाले ल्याउने प्रयास गर्नुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले गाउँपालिकामा, नगरपालिकामा र हामीलाई जानकारी भएअनुसार अहिले सबै स्थानीय तहका सबै वडाहरूले आफ्ना नजिकका विद्यालयहरूमा, भवनहरूमा क्वारेन्टाइन निर्माण गरिरहेका छन् भन्ने हामीले सूचना पाएका छौँ। यद्यपि यो भिड हेर्दाखेरि हामीलाई यस्तो अनुभव हुन्छ कि राज्यका सुविधा सम्पन्न सहरहरूमा, सुविधा सम्पन्न बजारहरूमा र सुविधा सम्पन्न अस्पतालहरूमा पनि कोरोना परीक्षणको गति निकै सुस्त, निकै चाहिँ अप्ठ्यारो स्थितिमा भइरहेको बेला एकदम दुर्गम गाउँका सामान्य विद्यालयहरूमा, सामान्य भवनहरूमा निर्माण गरिएका क्वारेन्टाइनमा को कोरोना सङ्क्रमित छ, को कोरोना सङ्क्रमित छैन, कसलाई कस्तो स्थिति छ, स्वास्थ्य चेक जाँचको कुनै पनि अवस्था ती क्वारेन्टाइनहरूमा हुने छैन।
र यसले चाहिँ गाउँ गाउँमा कोरोना पस्ने धेरै ठुलो सम्भावना छ। अहिले चाहिँ सहरहरूमा मात्रै कोरोना देखिएको, तर चाहिँ यो भिड चाहिँ गाउँ पस्ने हो भने गाउँ गाउँमा दुर्गम विकट विकट बस्तीमा कोरोना फैलिने एउटा त्रास हामी देखिरहेका छौँ। यसकारण हाम्रो सुझाव सरकारलाई छ, राज्यलाई सुझाव के छ भने क्वारेन्टाइन अब गाउँमा बनाउनु हुँदैन, किनभने केही समयको लागि 15 दिनको लागि 20 दिनको लागि योजनाहरू बनाएर अस्पतालका पहुँच हुने ठाउँमा जहाँ चाहिँ परीक्षणको पहुँच हुन्छ, जहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको पहुँच हुन्छ र कम्तीमा पनि कोरोना परीक्षण उसको चाहिँ ऱ्यापिड टेस्टसम्मको चाहिँ जहाँ चाहिँ व्यवस्था हुन्छ त्यस्ता नजिकका ठाउँमा सुविधा सम्पन्न ठाउँमा मात्रै क्वारेन्टाइनहरू बनाउनुपर्छ। हामीलाई यस्तो लाग्दैन कि हाम्रो राज्य यति कमजोर छ भन्ने लाग्दैन। मैले यहाँ अनुमान गर्न सक्छु सुदूरपश्चिममा मात्रै बढीमा 2 लाखको हाराहारीमा चाहिँ जनताहरू आउन सक्छन् भारतबाट र सुदूरपश्चिमका 9वटै जिल्लाका सदरमुकाममा मात्रै यति व्यक्तिहरूको व्यवस्थापन गर्न सकिन्छ। र हामी चाहिँ एउटा सुझावको रूपमा पनि हामी यसलाई चाहिँ प्रस्तुत गर्न चाहन्छौँ कि सहर बजार स्थित सुविधा सम्पन्न होटलहरूलाई भाडामा लिन सकिन्छ, त्यहाँका अस्पतालहरूलाई भाडामा लिन सकिन्छ, बरु विद्यालय क्याम्पस नै भए पनि सदरमुकाममै रहेका तिनीहरूलाई गर्नुपर्छ र उनीहरूको चाहिँ निरन्तर त्यहाँ पनि परीक्षणहरू टेस्टहरू गरिराख्नुपर्छ। यदि त्यस्तो नगर्ने हो र सिधै यहाँबाट लगेर दुर्गम गाउँका दुर्गम वडाहरूका क्वारेन्टाइनमा राख्ने हो भने यसले गाउँ गाउँमा कोरोना जान्छ र त्यहाँ चाहिँ एकदमै ठुलो भयावह स्थिति आउँछ। धेरै मान्छेहरू चाहिँ हामीलाई कोरोना लागेको भन्ने पत्ता नपाई मर्न सक्छन् भन्ने एउटा ठुलो आशंका छ। यसकारण म सरकारलाई यो बेला चाहिँ गर्नै पर्छ, गर्ने बेला यही हो, राज्य चाहिने बेला यो हो, सरकार चाहिने बेला यो हो जनतालाई, नत्र दुःखमा पीडामा यस्तो बेलामा चाहिँ सरकारले जतिखेर चाहिँ व्यवस्थित तरिकाले आफ्नो शक्तिहरूको सबै शक्ति र सबै संयन्त्रको प्रयोग गरेर जनताहरूलाई सुरक्षा दिनुपर्ने हो। यो बेला सरकारले सुरक्षा दिन सकेन, यो बेला आफ्ना जनताहरूलाई आश्वस्त पार्न सकेन र यो बेला जनतालाई आधार दिन सकेन, सहायता दिन सकेन भने राज्य हुनुको कुनै औचित्य हुँदैन। यसकारण यो बेला राज्यका सम्पूर्ण निकायहरूले, सम्पूर्ण संयन्त्रहरूले एउटा ठोस योजना बनाएर एकदम छिटो, अब हतारी, अब चाहिँ ढिलो गरेर हुँदैन। हामी विगतका दिनमा चाहिँ बिस्तारै गरौँला भन्नुपर्ने अवस्था चाहिँ थियो, ल ठिकै छ बिस्तारै गरौँला, नेपालमा आएको छैन भन्ने किसिमको अवस्था थियो। तर अब अवस्था त्यस्तो छैन, नेपालमा आइसकेको छ। अब यो भिड गाउँ पुग्ने बित्तिकै, यो भिड गाउँ पुग्न जति समय लाग्छ नेपालका दुर्गम विकट गाउँमा कोरोना पुग्न पनि त्यत्तिकै समय लाग्छ भन्ने तरिकाले सोचौँ र त्योभन्दा छिटो हामी चाहिँ सदरमुकामहरूमा सुविधा सम्पन्न अस्पतालका नजिक नजिकहरूमा र स्वास्थ्य परीक्षणको पहुँच हुने अवस्थामा चाहिँ क्वारेन्टाइनहरू बनाउँ। र अर्को कुरा के छ भने यहाँ चाहिँ भोक प्यासे पनि हाम्रा सर्वसाधारण एकदमै भयावह आकुल व्याकुल भइरहेको अवस्था छ। हामीले देखिरहेका छौँ उनीहरूले चिउरा चपाउन नसकिरहेको अवस्था छ। एकदमै 3 दिन 4 दिन गाडीमा लगातार यात्रा गर्दा गर्दा चाहिँ शरीरको चाहिँ शरीरमा पानीको मात्रा कम भएर, मुखमा पानीको मात्रा कम भएर, र्यालको मात्रा कम भएर चिउरा चाउचाउहरू चपाउन नसक्ने अवस्थामा चाहिँ धेरै मजदुरहरू पुगिसकेका छन्। यो बेला चाहिँ कम्तीमा पनि यस्ता भिड हुने ठाउँमा चाहिँ स्थानीय निकायले चाहिँ पानीको व्यवस्था अलिकति पानीजन्य फलफुलहरूको व्यवस्था, काँक्राको व्यवस्था गर्न सकिन्छ। स्थानीय तहमा चाहिँ सस्तोमा उपलब्ध हुने काँक्राहरू, तरबुजहरू यस्तो चाहिँ व्यवस्था चाहिँ गर्न सक्यो भने मजदुरहरू घर जानुभन्दा अगाडि बाटोमा चाहिँ घर घामले, भोकले, प्यासले मर्नु नपर्ने अवस्था आउन सक्छ, त्यसलाई रोक्न सकिन्छ। यस्ता कुरामा चाहिँ स्थानीय तहले विशेष गरेर ध्यान दिन अनुरोध गर्छु। र प्रदेश सरकार यदि ठिक छ, हामी बुझ्दछौँ, अलिकति हामी सचेत मान्छेहरू बुझ्दछौँ, शिक्षित मान्छेहरू बुझ्दछौँ कि प्रदेश सरकारका आफ्ना किसिमका सीमा छन्, स्थानीय तहका आफ्ना किसिमका सीमा छन्, केन्द्रीय सङ्घीय सरकारका आफ्ना किसिमका सीमा छन्। तर यो बेला चाहिँ सीमालाई अलिकति तन्काएर, खुम्च्याएर होइन कि आफ्ना सीमाहरूलाई अलिकति तन्काएर बढीभन्दा बढी जनतालाई कसरी सुविधा दिने र उनीहरूलाई बढीभन्दा बढी छिटोभन्दा छिटो कसरी उद्धार गर्ने भन्नेतर्फ प्रदेश सरकारले यथाशीघ्र सोचोस्, छिटो सोचोस्, स्थानीय तहले सोचौँ र केन्द्रीय सरकारले विशेष रूपमा सोचोस्, त्यो म आग्रह गर्न चाहन्छु। र म अन्तमा सरकारलाई, सबै तहका सरकारलाई, सङ्घीय तहको सरकार, प्रदेश स्तरको सरकार र स्थानीय तहका सरकारलाई म बुँदागत रूपमा सुझाव दिन चाहन्छु। यदि मैले भनिसकेको छु, बुँदागत रूपमा गर्नै पर्ने, तत्काल गर्नुपर्ने, छिटो गर्नुपर्ने र गर्नै पर्ने बुँदाहरू के छन् भने छिट्टै सूचना सार्वजनिक गरियोस्। भारतका विभिन्न सहरमा अल्झेका नेपालीहरू यो तरिकाले आफ्नो तरिकाले आउने हो भने अझ यहाँ केही दिनसम्म भिडभाड हुनेछ, कोरोना सङ्क्रमितहरू यो बिचमा आउनेछन् र एकदमै छिटो चाहिँ प्रसारण हुनेछ। यसकारण स्थानीय तह अनुसार, जिल्ला अनुसार र वडा अनुसार सूचीहरू प्रकाशित गरेर कुन समय कुन स्थानीय तहको कुन वडाको मान्छेले कुन समयमा भन्सारमा पुग्ने, कुन समयमा चाहिँ गाडी समात्ने, कुन व्यक्तिलाई खबर गर्ने, यस्ता किसिमका सूचनाहरू एकदमै आजै सकिन्छ भने आजै, होइन भने भोलिभित्रै त्यो सूचना सार्वजनिक गरेर त्यही अनुसार चाहिँ उहाँलाई यहाँभित्र आउन चाहिँ अनुरोध गर्ने एउटा त्यो गर्नै पर्छ। र कोरोनाको लागि बाहिरबाट आएका मान्छेहरू राख्ने जो क्वारेन्टाइनहरू छन्, क्वारेन्टाइनको लागि चाहिँ दुर्गम गाउँहरूमा, दुर्गम वडाहरूमा अहिले मैले के देखिरहेको छु भने आफ्नो राजनीतिक पहुँच उचो देखाउनुको लागि, आफ्नो चाहिँ स्ट्याटस अगाडि देखाउनुको लागि हामीले गऱ्यौँ भने भन्ने चाहिँ त्यो एउटा श्रेय लिनको लागि चाहिँ अन्धाधुन्द रूपमा जहाँ पायो त्यहीँ क्वारेन्टाइनहरू बनाउने किसिमको चाहिँ पनि देखिरहेको छ व्यवस्था। यसलाई तुरन्त रोकेर सुविधा सम्पन्न ठाउँमा क्वारेन्टाइन बनाऊ। अब चाहिँ गाउँतिर गएर क्वारेन्टाइन बनाउने र यो भिडलाई दुर्गम गाउँमा राख्ने हो, जहाँ चाहिँ स्वास्थ्यको परीक्षणको सुविधा छैन त्यस्तो भिडमा राख्ने हो भने यसले अर्को खाले भयावह स्थिति ल्याउन सक्छ र नेपालका दुर्गम गाउँहरू चाहिँ सखाप हुन सक्छन् भन्ने मेरो चिन्ता छ। त्यसकारण सुविधा सम्पन्न ठाउँमा कमसेकम जिल्लाका सदरमुकामहरूमा र राम्रा अस्पतालहरू भएका र परीक्षणको पहुँच हुने ठाउँमा मात्रै क्वारेन्टाइनहरू बनाउनुपर्छ। र क्वारेन्टाइनमा पनि विशेष गरेर सरकारले लिन सक्छ, थुप्रै चाहिँ होटलहरूलाई भाडामा लिन सक्छ। यदि विद्यालय कलेजमा चाहिँ क्वारेन्टाइनहरू बनाउने हो भने त्यहाँ चाहिँ खानेपानीको समस्या हुन सक्छ, शौचालयको समस्या हुन सक्छ, बस्ने समस्या हुन सक्छ। सरकारले अहिले राज्यको बजेट अन्त विकास निर्माणमा धेरै ठुलो बजेट खर्च भएको छैन, त्यो बजेटलाई यो कोरोना सङ्क्रमण नियन्त्रणको लागि खर्च गर्नको लागि होटलहरूलाई भाडामा लिएर क्वारेन्टाइनहरू निर्माण गर्न सक्छ, अस्पतालहरूलाई क्वारेन्टाइनकै रूपमा निर्माण गर्न सक्छ। जे होस् सुविधा सम्पन्न र परीक्षणको व्यवस्था हुन सक्ने ठाउँमा मात्रै यो क्वारेन्टाइनहरू निर्माण गर्नुपर्छ र वडाहरूमा गरिएको क्वारेन्टाइनहरूले हाम्रो चाहिँ समस्या समाधान गर्ने छैनन् र यसतर्फ ध्यान जाओस् र छिटोभन्दा छिटो अन्तमा चाहिँ यो जति हामी ढिलो गर्नेछौँ त्यति हामी भयावहको भुमरीमा फस्नेछौँ। त्यसकारण सबै तहका सरकारले छिटोभन्दा छिटो यो व्यवस्थापन गर्न मैले अनुरोध गर्छु। धन्यवाद।